यमराज चिन्नु भएको छ? यमराज छैन? नाम सुन्नु भएको छ? नभेटु भनेपछि हजुर एकदम बिन्दासली बाँच्न चाहनुहुन्छ। यमराजलाई कहिले नभेटोस् भन्न त सबैले त्यही भन्ने हो क्या, भेटिन्छ। नाम सुन्नु भएको छ? मैले चाहिँ चिनेको छु, त्यो त्यही हजुरबा हुन् क्या, होइन? कहाँ बस्छन्? स्वर्गमा बस्छन् रे, रे त हो नि होइन? एक दिन यमराज आउनुभएछ अरे, अनि हजुर हामी जस्तै सुन्दरीहरूलाई के गर्नुभएछ अरे भने एउटा परीक्षा लिनुभएछ अरे क्या। यस्तो एउटा पेपर दिनुभएछ अरे, यतापट्टि 5वटा प्रश्न, यतापट्टि 5वटा प्रश्न दिनुभएछ अरे हामीलाई के। अब म्यामले हजुरहरूको इक्जाम लिँदै हुनुहुन्छ होला नि त, लिखित पनि हुन्छ नि होइन? अनि यमराजलाई के भन्नुभएछ भने उहाँले कहिले भेट्न नपर्छ भन्नुभयो नि, उहाँले के भन्नुभएछ अरे भने म यो 10वटा क्वेसन सल्भ गर्छु, मलाई अहिले नलैजानुहोस् है यमराज भनेर उहाँले रिक्वेस्ट गर्नुभएछ अरे होइन। यमराजले ओके ल यसमा 10वटा क्वेसन छ, एउटा क्वेसनको लागि समय जम्मा कति हो? 1 मिनट, 10वटा क्वेसनको लागि 10 मिनट, ल ल भनेर क्वेसन एन्सर दिनुभएछ अरे। उहाँले लिनुभयो अरे होइन। यता के थियो यता के थियो हेर्ने कुरा हुन्छ नि प्रश्न होइन, हातमा आएपछि उहाँले यसो हेर्नुभयो, सुरु गर्नुभयो, टाइम त काउन्ट भयो। अब यहाँ प्रश्न सुरु गर्नुभयो, एउटा प्रश्न लेखिएको रहेछ क्या, तिमीसँगै तालिम लिने एउटा व्यक्ति चाहिँ सफल ब्युटिसियन बन्दैछ लेखेको चाहिँ उसले नबनोस् लेख्नु भएछ अरे क्या। सुन्नुहोस् है, 1 मिनट गयो, दोस्रो प्रश्न आएछ अरे, तिमीसँगै ब्युटिसियनको तालिम लिने ग्रुपले त्यो एउटा पार्लर खोल्दैछ नि, फेल भयोस् लेख्दैछ अरे। उहाँको क्वेसनले एन्सर दिइरहनु भएको छ। थर्ड प्रश्नमा थियो तिम्रो साथी चाहिँ विदेश जाँदैछ, भिजा नलागोस् लेखेछ अरे क्या। अनि फोर्थ क्वेसन थियो तिम्रो साथी साँच्चै नै अब धनी हुनेवाला छ, कङ्गालपति होस् लेखेको छ अरे क्या। गर्दा गर्दा सोच्दा सोच्दा 5वटा क्वेसनको एन्सर लेख्दा 10 मिनट त खेर गइसकेछ क्या। यमराजले के गर्नुभयो, घन्टी बजाउनु भयो किन 10 मिनट अफ। उहाँले आफ्नो क्वेसन त हेर्नै भ्याउनु भएन क्या, उहाँको जिन्दगीको प्रश्न त हेर्नै भ्याउनु भएन सर। किन थाहा छ? किनकि उहाँलाई आफूलाई हेर्ने फुर्सदै थिएन क्या, दुनियाँलाई हेर्दा हेर्दै जिन्दगी बिताइदिनु भएछ क्या। त्यो 10 मिनटको समय यदि ती साथीहरूको बारेमा सोच्नुको सट्टा आफ्नो बारेमा सोचिदिएको भए, त्यो 10वटा 5वटा प्रश्नको एन्सर साथीहरूको आफन्तको दिनुभन्दा आफ्नो जिन्दगीको दिइदिएको भए जिन्दगी कति सुन्दर हुन्थ्यो होला। लभ your self भन्छ नि होइन। हामीले आफैलाई माया गर्न सिकिदिएको भए, यी दुनियाँदारीलाई नहेरिदिएको भए, दुनियाँको बारेमा नसोचिदिएको भए हामी अझ कति स्ट्रेस फ्री हुन्थ्यौँ होला। इमेजिन गर्नुहोस् त, हाम्रो त फुर्सदै छैन, आफ्नो बारेमा भन्दा अर्को बारेमा सोचेर फुर्सद छैन कि। फलानुको घरमा आज पानी आएको छैन, भात कसरी पाक्यो होला पनि सोच्न भ्याउँछौँ क्या हामी। कस्तो गाह्रो छ क्या हाम्रो जिन्दगी है, कहाँ आफ्नो मात्रै सोचेर भ्याइन्छ त भने भ्याउँदै भ्याइँदैन कि। आफ्नो सोच्ने बेला त निद्रा लागिसक्छ, रात परिसक्छ, अनि त्यही आफ्नो बारेमा सोच्न नभ्याएर सपनामा देखिन्छ। अनि फेरि सपनामा आफ्नो बारेमा देखिन्छ, अनि किन दिउँसो सोच्ने फुर्सदै छैन कि हामीसँग। यस्तै तरिकाले बितेको जिन्दगी अझै स्पेसल हामी महिलाहरूको छ अरे कि। यो मैले भने एउटा रिसर्चले भनेको कुरा हो है, फेरि मैले व्यक्तिगत रूपमा भने होइन। हाम्रो चाहिँ आधाभन्दा बढी जिन्दगी चाहिँ के हुन्छ अरे भन्दा सुतेर जान्छ, सुत्छौँ नि हामी। अनि त्यसमा बाँकी रहेको 50% जिन्दगीमा पनि के हुन्छ, 80% अरूको बारेमा सोचेर बित्छ, अन्त 20% आफ्नो बारेमा सोच्न दिएको हुन्छ, त्यो 20% पनि सोच्नुभन्दा बढी के हुन्छ अरे घुमेर बित्छ अरे क्या। अनि अल्मलिन्छ लाइफ, कहाँ अल्मल्यो कहाँ अल्मल्यो सकिन्छ। यो सिचुएसन चाहिँ आउन दिनु भएन भनेर हामी महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा वैज्ञानिकले भन्नुभएको रहेछ कि, किनकि हाम्रो जुन सोच्ने क्षमता छ नि पुरुषहरूको भन्दा 10,000 गुणा बढी स्ट्रङ हुन्छ अरे। कतिको हजुरहरू ट्रस्ट गर्नुहुन्छ आफूले आफूलाई, त्यो चाहिँ म भन्दैन, म त छु, म आफूलाई ट्रस्ट गर्छु। ओ हजुरले हजुरलाई कतिको ट्रस्ट गर्नुहुन्छ यो चाहिँ म भन्न सक्दिनँ, हजुरको कुरा हो नि त होइन। आफैपट्टि विश्वास भयो भने बल्ल उडान भर्न सकिन्छ भन्छन् नि होइन। होइन, पखेटा त कसले हाल्दै हुन्छ र, नाङ्लाको पखेटा हालेर उड्ने कुरो भएन, त्यो त एउटा सपनामा उड्ने त हो नि, नत्र भने हजुरको जिन्दगीको उडान हजुरकै हातमा हुन्छ क्या। श्रीमानको नि हुँदैन, बाबा आमाको नि हुँदैन, छोराछोरी झन् पटक्कै हुँदैन। सबैभन्दा बढी पछि सपोर्ट गर्न नगर्न लायक चाहिँ कहीँ कतै अहिलेको अवस्थामा छोराछोरी निस्किन्छन् कि फेरि। त्यही भएर हजुरलाई सपोर्ट गर्ने भनेको कोही पनि होइन, को हो? हजुर मात्रै हो, म हो के जिन्दगीमा म हो, अनि मात्रै तिमी र ऊ हो के। त्यही भएर पहिला मको बारेमा सोच्नु, पुरै सेल्फिस हुनु भन्न खोजेँ होइन, पहिला मलाई माया गर्नुहोस् क्या, म राम्रो भएँ, म फ्रेस भएँ भने न मैले माया बाँड्छु। तपाईँसँग जे छ त्यही बाँड्ने त हो नि। तपाईँसँग अहिले कति राम्रो नेल आर्ट गर्नुभएको छ, अघिदेखि मलाई लोभ लागिरहेको छ, मसँग छैन होइन। यो आफ्नो आफूसँग जे छ त्यही बाँड्ने त हो नि स्किल। म्यामले हजुरलाई ब्युटी हुने स्किल दिनुहुन्छ, हामीले कहाँ दिन्छ, उल्टी म्यामसँग सिक्नुपर्छ, उहाँसँग भएको त्यो स्किल हो नि होइन, त्यो बाँडिरहनु भएको छ। अब हजुरले पनि त्यही स्किल के गर्न सक्नुहुन्छ, बाँड्न सक्नुहुन्छ। स्किल भनेको बाँड्यो भने घट्छ कि बढ्छ म्याम? बढ्छ है। पैसा बाँड्यो भने के हुन्छ, ज्ञान बाँड्यो भने के हुन्छ भनेपछि सरस्वती जति बाँडे के हुन्छ सर, फैलिनु हुँदो रहेछ। लक्ष्मी बाँड्यो भने के हुन्छ, कङ्गाल हुँदो रहेछ है। अब त्यही त हो नि नर्मल्ली बुझ्दाखेरि। त्यही भएर जे बाँड्न सकिन्छ त्यसलाई निर्धक्क रूपमा चाहिँ बाँड्नुपर्छ अरे क्या। यो चाहिँ एउटा प्राउड गर्न लायक कुरा अघि म्यामले लेखाउनु भयो नि, यसमा पनि पर्छ। जस्तै म्यामले लेख्नुभयो भने चाहिँ के गर्न सक्नुहुन्छ भने मैले अहिलेसम्म हजारौँ ब्युटिसियनहरू उत्पादन गरेको छु जो आफ्नै खुट्टामा उभिएर खान सकेका छन् भनेर लेख्नुभयो भने त्यो ठुलो प्राउडको कुरा केही पनि होइन, हो कि भन्नुहोस् त। हजुरहरूलाई गरी खान सक्ने बनाउनु भएको छ नि त, यो उहाँको सेवा हो यो। ल उहाँले आफूलाई सधैँ लाइफभरि यो कुरामा प्राउड फिल गर्नुपर्छ क्या। यो चाहिँ उहाँको एकदमै राम्रो कुरा हो। हजुर सबैले जहिले पनि उहाँलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्छ बाई हार्ट, मनदेखि नै। भोलि पार्लर खोल्नुभयो भने म्यामको हातबाट रिबन कटाउनु होला, यति चाहिँ गरिदिनु होला म्यामको लागि, त्यति ठुलो काम हो यो होइन। मैले अरू कुरा त भन्नै परेन होइन।